जस्तो त्यति बेला हजुरले भन्नुभयो कि फिल्म त बिरलै बन्थ्यो, वर्षमै एउटा फिल्म या दुईवटा फिल्म बन्थ्यो,
कहाँ वर्षमा एउटा चाहिँ नि, 4-5 वर्षमा।
4-5 वर्षमा एउटा फिल्म बन्थ्यो।
अनि
त्यस्तो टाइममा रोल पाउनु त साह्रै नै गाह्रो नै होला अफकोर्स।
हरिहर सरले सिन्दुरपछि बदलिदो आकाश, अब त्यो 4-5 वर्ष
हरि सरले चाहिँ त्यो पहिलो फिल्म चाहिँ लाइक कसरी चाहिँ हजुरको?
मैले कसरी पाएँ
हजुर
ह्यान्डसम थिएँ भन्नु होला।
धेरै हुन्छ नि, ह्यान्डसम हो कि के हो
त्यो
त्यति बेला
आफैले किन भन्नु।
चाहिँ भन्दिनँ है।
डिरेक्टर प्रड्युसर फकाउनु पर्थ्यो कि ट्यालेन्ट हेर्थ्यो त्यति बेला चाहिँ, अहिलेको जस्तो त
होइन, गुड क्वेसन है।
है। Thank you so much.
अब अघि टिका सरले भन्नु भने कम्पिटिसन कम थियो, आर्टिस्टहरू सर्च गर्दाखेरि अथवा खोज्दाखेरि डाइरेक्टर प्रड्युसरहरू जान्थे।
हजुर हजुर हजुर,
मेरो पहिलो चलचित्र, म यो क्षेत्रमा अभिनयको क्षेत्रमा लागेको हुन त टिका सरको मेरो उस्तै हो, हाम्रो 60 नागिसक्यो, 60 वर्ष नागिसक्यो चलचित्र क्षेत्रमै। म त 2034 सालदेखि हुँ, त 2034 सालले कति वर्ष भयो
2034 सालले 48 वर्ष।
34 सालले त धेरै नै भयो होला।
होइन होइन त चलचित्र क्षेत्रमा कन्टिन्यू लागेको हाम्रो यही त्यही हो। त म त्योभन्दा पहिला नाटक गर्थेँ, सबै नाटक गर्थेँ। नाटक रेगुलर महिनाभरि नै नाटक हुन्थ्यो। नेपाल प्रज्ञा प्रतिष्ठानको रङ्गमञ्चमा नाटक गर्थ्यौँ। अनि म एक्टर डाइरेक्टर हुँ त्यहाँको थिएँ। र नाटक गर्ने क्रममा मेरो एउटा नाटक भइरहेको थियो। त्यसमा मैले जुन क्यारेक्टर खेलेको थिएँ त्यो नाटक हेर्नको लागि त्यतिखेर रोयल फ्यामिली चाहिँ नि हेर्न आउने चलन थियो। त्यो नाटक हेर्न त्यो बेलामा चाहिँ नि निर्देशक, सिन्दुर चलचित्रका निर्देशक प्रकाश थापा र त्यो फिल्मको निर्माता भनेको नेपाल सरकारको अथवा त्यो बेलाको श्री 5को सरकारको अन्तर्गतको जुन शाही नेपाल चलचित्र संस्थान भन्ने थियो बालाजुमा, त्यसको महाप्रबन्धक हुनुहुन्थ्यो उत्तमलाल श्रेष्ठ। मैले नाम किन भनेको भने इतिहास थाहा होस् भनेर। उहाँहरू दुवैजना त्यो मेरो नाटक हेर्न आउनु भएको रहेछ, मलाई थाहा थिएन। म त स्टेजमा हुने मान्छे, दर्शक दीर्घामा को आउनु भएको छ थाहा हुँदैन थियो। त उहाँहरूले त्यो नाटक हेरिसकेपछि सिद्धिसकेपछि म युवावस्थामै अलिक बडो रहर गर्थेँ कि म अघि क्यारेक्टर भने नि, क्यारेक्टरमा अभिनय गर्न मलाई खुब मन पर्थ्यो। मैले अलिक कपाल सेतो बनाएर खेलेको थिएँ, सबको ताली वगेरा पाइएको थियो, खुसी लाग्थ्यो। नाटक सिद्धिसकेपछि सबै गए होइन, म आफूले त नुहाउनु पऱ्यो नि त, सबै नुहाइधुवाइ गरेर बाहिर अब घर जान भनेर निस्कँदाखेरि उहाँ प्रकाश थापाज्यू र उत्तमलाल श्रेष्ठजी बाहिर पर्खेर बसिरहनु भएको रहेछ। मलाई उहाँहरूको कुरा भएको रहेछ। अनि म जाँदाखेरि मैले चिनेको थिइनँ, बोलाउनु भयो, हरिहरजी यता आउनुहोस् न भन्नुभयो उत्तमलालजीले। अनि जिएम साहब त्यतिखेर उहाँले बोलाउनु भयो। अनि म गएँ, नमस्ते भने, कस्तो राम्रो अभिनय गर्नुभयो भन्नुभयो। मैले भने thank you भने, तपाईँ चलचित्रमा खेल्ने हो भन्नुभयो ठाडे। एउटा कलाकारको लागि चलचित्रमा खेल्ने भनेपछि त खुसी नै लाग्छ नि। मैले भने पाए खेल्ने भने। अनि तपाईँ त यहाँ डेली सो गर्नुहुन्छ, भ्याउनुहुन्छ, तपाईँलाई लियो भने चलचित्रमा खेल्न मिलाउनु पर्छ, यहाँ पनि नबिग्रियोस् त्यहाँ पनि खेल्न पाऊँ, मिलाउनु पर्छ भने। अनि त्यसपछिबाट डाइरेक्टरले के भयो भने उहाँले फेरि सबैले मलाई ठिक छ, उसले मान्छ भने मलाई एकदमै ठिक छ, ल डन, तिमी भोलि चाहिँ के अरे बालाजुमा आऊ।
कन्ट्याक्ट वगेरा साइन वगेरा गर्ने भनेपछि त त्यो त डन भयो नि।
हो।
I became happy. स्वाभाविक रूपले कलाकारलाई चलचित्रमा खेल्न पाउँदा खुसी लाग्यो। अनि अर्को दिन अफिस खुल्ने बित्तिकै म गएँ। मेरो अडिसन वगेरा केही पनि गर्नु परेन, किन उहाँहरूले देखिसक्नु भएको थियो। अनि मलाई चाहिँ साइन गराउनु भयो, त्यहाँबाट सुरु भएको। मैले
कति थियो हजुरको फर्स्ट पे चेक त्यति बेला फर्स्ट फिल्मको?
ए त्यो बेलामा राम्रो थियो, राम्रो थियो।
हो, खुलाउनु मिल्छ हजुरले?
मैले त्यो बेलामा 9000 रुपिस
ओ 9000। अहिलेको टाइममा गऱ्यो भने 15-20 लाख भनौँ न त्यति
पऱ्यो नि।
जग्गा हान्नुभयो सरले त्यसपछि, जग्गै किन्नुभयो।
अहिलेको टाइममा है। जग्गा सग्गा किन्नु।
हो, सिरियसली हो।
मैले हो त, मैले चलचित्र त्यो चलचित्र खेलेर र मैले पुरस्कार पाएर आएको, श्रीमतीले पुरस्कार पाएकोले जग्गा किने, मैले पुरस्कार पाएकोले चाहिँ घर बनाएको।
हजुर। ओहो ओ